म्याग्दीमा टिमुरको उत्पादन बढ्यो। म्याग्दीमा यस वर्ष मसलेदार फल टिमुरको उत्पादन बढेको छ। रमरम गर्ने स्वाद पाइने, शरीर न्यानो बनाउने र बासनादार टिमुर दाल र चटनीमा मसलाको रूपमा प्रयोग हुन्छ। 25 हेक्टर क्षेत्रफलमा टिमुर खेती भएको म्याग्दीमा वार्षिक करिब 6 मेट्रिक टनको हाराहारीमा टिमुर उत्पादन हुने डिभिजन वन कार्यालयले जनाएको छ। मौसम अनुकूल भएको र फूल खेल्ने समयमा असिना नपरेकाले यसपालि टिमुरको उत्पादन दोब्बरले बढेको हो। गत वर्ष घतानमा उत्पादन भएको 1600 किलोग्राम टिमुर प्रति किलो 3000का दरले बिक्री भएको थियो। घतान क्षेत्रमा यसपालि पनि करिब 2000 किलोग्राम टिमुर उत्पादन हुने अनुमान गरिएको छ। किसानहरू टिमुर टिपेर सुकाउन व्यस्त छन्। मुस्ताङ, पोखरा, काठमाडौँ, चितवन लगायत सहरका होटलका साथै जापान, बेल्जियम, कोरिया र अमेरिकामा टिमुर बिक्री हुने गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालामा परीक्षण गरेर उपभोग योग्य भएको प्रमाणित गरेर टिमुरलाई विदेश पठाउने गरिएको उद्यमी सागर बानियाले बताउनुभयो। पाखो बारीको कान्ला र खेतीबारीको छेउमा बारको रूपमा लगाएको टिमुर बेचेर घर खर्च चलाउन सहयोग पुगेको छ। काँडाधारी रुख हुने भएकाले टिमुरको फल टिप्न दुःख हुन्छ। काँडाबाट जोगिन किसानले हाँगा र बोटलाई काटेर फल टिप्दा बिरुवा नै नासिने खतरा बढेको छ।